अक्षरज्ञान। एउटा पोखरीको दिल, दिलमाथि स्कुल, स्कुलमाथि एक जोडी परेवा। स्कुल सानो कुटी जस्तो छ। डिल दुबो र मोथेले ढाकेको छ भने स्कुलको आडैमा सिकटको झाडी मौलाएको छ। कुटी बाहिर छाना तल तिनको कन्टरले परेवाको खोप बनाएको छ। वैशाखको बिहानीमा 8 बजे नै सूर्य पोखरीको पानीमा तीव्रता साथ टल्किँदैछ। किरिचका धार झैँ सूर्य किरणहरू पानीबाट चारैतिर उछिटिँदैछन्। स्कुल बाहिर गोबरले लिपेको कुटी जस्तो ठाउँमा केटाकेटीहरू आफ्नो घरबाट ल्याएको बोरा, पुरानो दरीको टुक्रा, परालको बिँडा अथवा जे भेट्टाइन्छ त्यसैमा बसेका छन् र जोड जोडले हल्लिँदै पाठ घोक्दैछन्। खुनखुनजी, याद भयो? उता के हेरेको? तीन खुट्टे कुर्सीमा बसेका गुरुजीको स्वर सुनेर खुनखुन झस्क्यो र जोड जोडले चिच्याउन थाल्यो। कबीर काने कानुनका हर्षे कि दीर्घे कि तारेकु वर्धनको एक लखे के दो लख कै वर्धन कौ। बस अड्कियो तेरो स्वर, अगाडि भन। खुनखुनले डराउँदै गुरुजीतिर हेऱ्यो। श्याम वर्णको अनुहारमाथि असमयमै फुलेका सिकटको झाडी जस्तो केश, झिनो गर्दनमा छटपटाइराखेको रुद्रघन्टी, मैलो खद्दरको गोल घन्टीमाथि रातो गम्छा, तल मैलो र फाटेको धोती, अझै तल काला सुकेका खुट्टामा तलुवा खिएको हवाई चप्पल जसको लोती डोरीले बाँधेर एनकेन अड्क्याइएको छ। अर्को अलङ्कार छ, एउटा चिल्लो छडी जो सदैव गुरुजीको हातमा रहन्छ। हाँस्दा अगाडिका दुईटा दाँत छैनन्। उमेर नपुग्दै हुक्का, पान, जर्दा र खैनीले ढाकेको पहेँला आँखामा कुनै भाव छैन, अभाव छ र मात्र अभाव छ। यो सानो पुन्टे खुनखुन डराएको देखेर गुरुजी हाँसे। गुरुजीको हाँसो देखेर खुनखुन झन् डराए, किनभने दाँतको उधार प्रष्ट देखिएको थियो। देवशरणलाई थाहा छ अब गुरुजीले उसैलाई खुनखुनले नजानेको भन्न लगाउनेछन्। देवशरण भन्ने थाहा नपाए झैँ आफ्नो गणितको पाठ घोक्दैछ। 11 गरन एकै सासे, 12 बरन 1200, 13 तेरन। भन्दै देवबुवा तैँले अगाडि। बिचरा खुनखुन रुन थालेको छ। गुरुजी फेरि ओडार देखाएर हाँसे। शिरोबिन्दु कम विसर्गे कह। कसैले गुरुजी पछाडिबाट मसिनो र कोमल स्वरमा भन्यो। गुरुजीले फर्केर हेरे। छोरी रहेछ, पवित्रा, 15 वर्षकी पातली केटी, श्याम वर्णकी, नाक नक्सा तिखर भएकी र हिस्सी परेकी, खरानी लागेको हातमा हिजो रातिका जुठा भाँडा थिए। पुन्टे खुनखुन डराएको देखेर ऊ हाँस्दै घरतिर गई। गुरुजी पनि छोरीमाथिको माया र खुनखुनमाथिको दयाले फेरि हाँसे। पवित्राको मायालु हाँसोले खुनखुन पनि उत्साहित भएर हाँस्यो अनि सबै चटियाहरू विद्यार्थीहरू पनि आफ्नो पाठ बिर्सेर हाँस्न थाले। पवित्रा तुलसी चाहिँ काली तर गुणवती र पवित्र थिए। खुनखुनलाई मात्र होइन, त्यहाँ आउने सबै केटाकेटीहरूलाई ऊ समान रूपले माया गर्थे। बाले कुनै चटियालाई बदमासी गर्दा पिटे भने ऊ रक्षा गर्न आइपुग्थे, आँसु पुछिदिन्थे र एक डल्लो गुड पनि दिन्थे। खुनखुनलाई आफ्नो पवित्रा दिदीको यो दुर्बलता थाहा थियो, अत गुरुजीले हप्काउन साथ रोइहाल्थ्यो र दिदीको माया र गुड दुवैको मिठो स्वाद पाउँथ्यो। गुरुजी मायालु स्वरमा पवित्रालाई पनि हप्काउँथे। यसो किन गर्छस् रे पवित्रा? तैँले यी बदमासहरूलाई झन् बिगार्ने भइस्। हेर है, तेरो गुडको दलिया रित्तिएला। हुन देऊ बापु, शनिबार फेरि आइहाल्छ नि। शनिबार शनिचरी पूजाका लागि सबै केटाहरू फिस स्वरूप सिधा चामल र गुडको डल्लो लिएर आउँथे। त्यस दिन 2 मुठी चामल भिजाएर त्यसमा गुड मिसाइन्थ्यो र पूजा पश्चात सबै चटियाहरूलाई प्रसादी बाँडिन्थ्यो। यहाँ पनि छट्टु खुनखुनजी दुवै हात लम्काउँथ्यो। यसैबाट दुवै पिता पुत्रीको गुजरान हुन्थ्यो। यो कुटी जस्तो थुप्रो उनीहरूको घर पनि हो र स्कुल पनि। पोखरी चाहिँ गाउँका एकजना भलाद्मीको हो, जसमा उनले माछा पालेका छन्। यसको रेखदेख गरे बापत अगहन मङ्सिरमा 1-2 मन धान खरिहान दाइँ सकिएर खलो उठ्दा पाउने दान दातव्य पनि पाउँछन्। एनकेन बाउछोरी बाँचिराखेका छन्। एक दिन पोखरीका धनी ज्यालाल यादवले भनेका थिए, देवानजी, छोरीको बिहे कहिले गर्छौ? दण्डाक भइसकी। अब त जमाना खराब छ भाइ। यो मेलाठेलाको शनिमाले त सबको दिमाग खराब गरेको छ। देखेनौ जोगीदासकी छोरीको हाल? उसले देखेको त होइन, सुनेको मात्र हो। 3 गाउँ टाढाको जोगीदासले 16 वर्ष पुग्दासम्म पनि जब आफ्नी छोरीको बिहे गर्न सकेन अनि उसले झुन्डिएर मर्नु पर्यो। भुइँ टेकेर उभिन छोरीको भुँडीले दिएन। छोरी पोखरीमा हाम फालेर पाताल गई।
उसले झुन्डिएर आकाश जानु पर्यो। बिचरी आमा बुढीको बिचल्ली अब मागेर खान्छे रे। गुरुजीले सुस्केरा काट्दै जवाब दिएका थिए, खोज्दैछु मालिक, जहिलेदेखि पवित्रा नौ लागि तहिलेदेखि नै खोज्दैछु। छोरीको भाग्य हो, कहीँ न कहीँ त भेटिएला। ज्यालालले कागतमा राम नाम लेख्दै भने, हेर न यी साला लड्काहरूको भाउ पनि कति बढी गयो, के भन्नु। हामी छोरीका बाउलाई त उनीहरू सुनको खानी सम्झन्छन्। यही साइली छोरीको कुरा आएको थियो। केटो बिएमा पढ्दैछ, 20 बिघा जमिन छ, एउटा धनकुट्टा मिल छ, दुई भाइ मात्र छन्। तर कुरा आएर अड्कियो दहेज दाइजोमा। अब कहाँबाट ल्याउनु मैले त्यत्रो? केटावालाहरूको कति माग छ मालिक? अरे 50,000 त नगद देऊ रे, अनि 10 भर सोना, घडी, साइकल, टेपवाला रेडियो जुन आजकल चलेको छ नि, र त्यसमा थप 20 भर चाँदी पनि चाहियो रे। कहाँबाट ल्याउनु यो लाख लाख रुपियाँ? बाफ रे बाफ। गुरुजीले कुनै जवाब दिन सकेका थिएनन् त्यसबेला। उनी कायस्थ र रकमी भए तापनि सोझा साझा थिए र यो रकम उनले कल्पनै गर्न नसकिने खालको थियो। यसमा उनले कति नै थपघट गरेर सल्लाह दिन सक्थे र। तर यति भने उनीलाई थाहा थियो के भने बाबु जियालाल यादव भनेपछि वरिपरिका 10 गाउँमा उनी प्रख्यात थिए, बड्का महाजन भनेर। केही नभए पनि 5-7 लाख रुपियाँ लगानी लागेको हुँदो। 7 भाइ छोराहरूमा अहिले 2 भाइको मात्र बिहे भएको छ, 5 भाइ छोरा त उसै छन्। 5 लाख दाइजो त कतै नजा। मानिस पनि धर्मात्मा छन्, निरन्तर बसेर खालि राम नाम लेखिराख्छन्। धन छ, धर्म छ, इज्जत प्रतिष्ठा छ, सक्छन्, किन सक्दैनन्? छोरीको बिहे गर्न उनका लागि चुट्की बजाए झैँ हो। उनी मालिकलाई प्रणाम गरेर फर्किँदा मनमा पवित्रा तुलसी झैँ झाँगिँदै थिए, गुणकारी तर रूपहीन। एउटा अर्को घटनाले पनि उनी छटपटिएका थिए। एक दिन पवित्रा जियालाल बाबुको बगैँचामा झरेका आँपका टिकोला बचिला बटुल्न जाँदा 4-5 जना केटाहरूले घेरेछन्। त्यसमा अगुवा जियालाल बाबुकै साइलो छोरो थियो, अरू चाहिँ उनैका मुसर नोकर चाकर थिए। एउटा मुसर केटाले ट्याप्प पवित्राको पाखुरा समातिहालेछ। उसले चिच्याउँदा छेउछाउ हलो जोत्दै गरेका खेतालाहरूले थाहा पाएछन् र उम्केर घर आउन पाए। बाउले धन धर्म कमाएकै थिए, त्यसको घरमा छेलो खेलो नै थियो, अत छोराहरू कामतर्फ नै बढी प्रवृत्त थिए। यो घटना गुरुजीले गएर जियालाल बाबुलाई सुनाए। उनी रामनाम लेख्दा लेख्दै एकछिन घोरिए अनि गुरुजीलाई शङ्ख र लिखितको नीतिकथा सुनाएर भने, चोरी महापाप हो देवनजी, अबदेखि चाहिए मागेर लैजानुस्। त्यसपछि उनी रामनाम लेख्नमा नै दत्तचित्त भए। गुरुजी निराश भएर फर्के। उनलाई त्यो नीतिकथाले चित्त बुझेको थिएन। मुसहर जस्तो तल्लो जातको केटोले उनकी तरुनी हुन आँटेकी छोरीको पाखुरा समातेर घिच्याएको हुँदा उनी अत्यन्त क्षुब्ध थिए। तर चित्त नबुझाई सुख पाएनन्। के गर्ने, पाखुरा सोला डोला हुँदै गएपछि समात्ने सुविधा सबैलाई हुँदो रहेछ। बिहे गरिदिन पाए लोग्ने बाहेक अरूलाई असुविधा हुने थियो। सो गर्न सकिराखेका छैनन्। जता दगुरे पनि 5000 भन्दा घटी कसैले भन्दैन। एक ठाउँमा बल्ल बल्ल 3000मा कुरा टुङ्गिन आँटेको थियो, तर त्यसमा थप माग एउटा साइकल र रेडियो आइहाल्यो। उनको अवस्था 3000 त के 1000 पनि दिन सक्ने थिएन। गाउँघर गुहारेर बरियातीको स्वागतसम्म गर्न सक्ने उनको आँट थियो। अत कुरा अड्किँदै अड्किँदै एक वर्ष अझै अड्केर रह्यो। उनी एक वर्ष अझै दहेजको अक्करमा अड्केर छटपटाइराखे। अब तुलसी झाँगिएर फुल्न पनि थाल्यो। पवित्रा 16 वर्षकी भई। भाग्य र काल कुनै पहिले बेला टुप्लुक्क आइपुग्न सक्छ। आयो। एक दिन दुईजना सफा धोती कुर्ता लगाएका मानिसहरू आएर गुरुजी सामु उभिए। प्रणाम प्रणाम। कुशल मङ्गल पश्चात गुरुजीले आगमनको उद्देश्य सोधे। आगन्तुकहरूले खैनी मार्दै विनम्रतापूर्वक आगमनको कारण सुनाएपछि गुरुजी गम्भीर भए। तपाईँहरूको घर कहाँ हो? उदहरपुर। कता पर्यो यो उदहरपुर? बसजी, सीतामढीबाट मुजफ्फरपुर जाँदा बाटोमा रुन्नै सैदपुर पर्छ नि। बसजी, त्यहाँबाट 4 कोस पूर्व पर्छ। यी केटाका काका थिए। अर्का आगन्तुक केटाका मामाले गम्छामा हाच्छिउँ गर्दै कुरा थपे। अझी हमारे यहाँ सब कुछ है। 4 बीघा जमिन, लड्का मेट्रिक पास, उमेर 20 बरिस, नौकरीवाला, अकेला, एउटी बुढिया माई है बस। आपकी लड़कीले कौनो दुःख नहीं होएगा, रानी बनके रहेगी जी। केटाका काका चाहिँ पवित्रालाई कर्के आँखाले भित्र बाहिर गरेको हेर्दै थिए। त्यो तीक्ष्ण दृष्टि बडो सजग र खोतल्ने खालको थियो। केटी हेर्न आएका हुन्, गहिरिएर हेर्नै पर्यो। तर गुरुजीको चिन्तन मन धक्क फुलेर आयो। दहेज दानवको चर्चा हुनु त बाँकी नै छ, नसोधी धरै छैन। मेरो हालत पत्तो लगाइसक्नुभयो होला। लेनदेन अलि कुरा भुइँमा खस्न नपाउँदै केटाका मामा चाहिँले भने, अझै कुछ नहीं, बिल्कुल नहीं, हमें लड़की पसंद है, अझै आप एक फूल धर दीजिएगा हमारे हाथ में।
भगवान का दिया सब कुछ है हमारा लोग के पास। उनी झस्किए, विश्वास भएन। तापनि मनको एउटा कुनाबाट उदाउन थालेको आशा सूर्यले अनायास हात जोड्न लगायो। भाव अवरुद्ध कण्ठले भने, तापनि पछि फेरि केही? केटोका काकाले बोल्नै दिएनन्। बसजी, तपाईँले लड्की दिनुभयो से बुझ्नुहोस् कि हामी लक्ष्मी पायौँ। अब त दहेज बहेज चल्दैन मास्टर बाबु। लड्काको पनि यही इच्छा छ, पढे लेखेको छ नि, नयाँ जमाना नयाँ विचार। बरियातमा पनि 5-7 जना मात्र हुनेछन्। बसजी, तिनीहरूको खातिरदारी राम्रो हुनु पर्यो। शादी पनि हामी जल्दी गर्ने विचारमा छौँ। गुरुजी यो सुनेर गदगद भए, तर फेरि सशङ्कित भए, किनभने छोरीको मामला थियो। यति टाढाबाट किन आए यिनीहरू? दहेजको माग पनि छैन, कतै केटोमा कुनै खोट त छैन। हुनसक्छ बिहे पनि छिट्टै गर्न भन्दछन्। यो त उनको पनि मनको कुरो हो। फक्रिन आँटेकी पवित्रालाई उनको विपन्नताले कति जोगाउन सक्छ र? उनले अन्कनाउँदै सोधे। एकपटक केटोलाई दुवैले एकसाथ भने, हेर्नुहोस् मास्टर बाबु, जरुर हेर्नुहोस्। केटो अहिले यही सीतामढी आएको छ आफ्नो नोकरीको कामले, आजै हिँड्नुहोस्। अरे नै, आज त तपाईँहरूले बस्नै पर्छ, यति टाढादेखि आउनुभएको छ। चटियाहरू सबै वाल्ल परेर गुरुजी र आगन्तुकहरूको वार्तालाप सुन्दैछन्। ती साना साना भुन्टे पुन्टेहरूले यति नै बुझे कि पवित्रा दिदीको बिहेको कुरा हुँदैछ। गुरुजीले छडी हल्लाउँदै आफ्ना चटियाहरूलाई भने, जाओ रे नेना भुटका सब, आज छुट्टी। सबै चटियाहरू धाङ्रेको गोलो उडे झैँ कल्याङ मल्याङ गर्दै भर्याक भुरुक उठेर किताब कलम सिलोट र आफ्नो आसन लिएर पोखरीको दिलबाट डगरतिर ओर्ले। तर छट्टु खुनखुन सुटुक्क कुटीभित्र पसेर चुलोमा आगो फुक्न थालेकी पवित्राको चुल्ठो समातेर भन्न थाल्यो, दिदीगे मिठा then, म एउटा कुरा भन्छु। पवित्राले भित्र बसी बसी बाहिरको सबै कुरा सुनिसकेकी थिए, तापनि उसलाई कसैको मुखबाट सुन्ने काउकुती लागेको थियो। अत एउटा सानो डल्लो गुड दिँदै झर्के झैँ चुल्ठो खोसेर भने, कि रे, किन दिक गर्छस् मलाई, जा घरमा गएर तातो रोटी खा। खुनखुनले गुडको डल्लो चाट्दै भन्यो, दिदी अब तेरो दुलाहा आउँछ रे। धत भनेर पवित्राले खुनखुनको पिठ्युमा एक मुड्की हानेर बाहिर मुन्ट्याइदिए। बाहिर निस्केपछि खुनखुन चिच्याउँदै डगरतिर दगुर्यो। पवित्रा दिदीको दुलाहा ओतै बारे बा, पवित्रा दिदीके दुल्हा आउतै। अनि गुरुजी भित्र पसेर पवित्रालाई पाहुनाबारे हराए। म मालिक कहाँ जाँदैछु, यिनीहरूको स्वागत सत्कार गर्नु पर्यो, तैँले दत्योन पानी दिनु, म छिट्टै आउँछु। गुरुजी चिन्तामग्न र हर्षसम्म हुँदै मालिक ज्यालाल बाबु कहाँ हिँडे। मालिक कहाँ दुध दहीको छेलो खेलो छ, 1 किलो दुध र 1 किलो दही त्यहीँबाट ल्याउला। चिउरा चिनी विशेषर साउले उधारो दिने नै छ यस्तो अवस्थामा। आखिर उसको बदमास छोरोलाई तह लगाएर उनैले पढाएका छन्। आँपको पुरानो अचार घरमा छँदैछ। अनि यस कुरामा पनि सबैसित सल्लाह लिनु पर्यो। विशेष गरी मालिकसित दहेज दिनु नपरे पनि बरिया थोरै आए पनि जे जति नै खर्च भए पनि आखिर खर्च त होला नै। 1500 नै सही खर्च गर्नै पर्यो। यो जीवन बन्धक राखेर पनि मालिकको ऋण तिरौँला। जोगीदासले झैँ झुन्डिएर त मर्नु पर्दैन। मालिकका सबै भेला भएको समयमा उनले यो कुरा उठाए। सबैले गुरुजीलाई सौभाग्यशाली ठाने। यस्तो मौका नगुमाउने सबैको सल्लाह भयो। घर सहर नहेरे पनि एकपटक केटो हेर्नुपर्छ भन्ने कुरामा सबै सहमत थिए। उनले त घर हेर्ने कुरा गरेका थिए, तर कसैले उनको कुराको वास्ता गरेनन्। उनले एक दुई पटक जोड गर्दा मालिकका पत्तीदार हुकुमलालले प्याच्च भने, तपाईँ आफै त कुटीमा बस्नुभएको छ, अर्काको के घर हेर्छु भन्नुहुन्छ? लड्कावालाहरू पनि त हाँस्लान् यो कुरा सुनेर। अरे केटा ठिक छ भने त भइगयो नि। उनलाई चित्त त बुझेन, तर भन्न पनि केही सकेनन्। ज्यालाल बाबुको प्रभावले गर्दा सबैले मद्दत गर्छौँ भनेर होमा हो मिलाएको बेला अर्घेलो हुनु पनि भएन। पाहुनाहरूको स्वागत सत्कार भयो। बेलुकी खानपिन गरेपछि पाहुनाहरूलाई मालिककै बरघरामा लगेर सुताइयो। उनको एक कोठे कुटीमा ठाउँ नै कहाँ थियो र? केटो हेर्न सीतामढी जान मालिकबाटै 50 रुपियाँ पाए, तर कुनै साथी पाएनन्। गाउँका बाटा टाटा भद्र भलाद्मीहरूलाई गुहार्दा सबैले एउटा न एउटा अत्यावश्यक काम देखाए। आखिर आफ्नो घर व्यवहार छोडेर उनको जस्तो गरिब र पास फेल गराउन नसक्ने गैर सरकारी शिक्षकको पछि पछि को कुदोस्? उनको काम त मात्र अक्षरज्ञान गराउनु हो, पास फेल गराउनु होइन। पास फेल गराउने स्कुल त खोलापारी एक कोस टाढा छ। केही नलागेर एक्लै उनी भोलिपल्ट पाहुनाहरूसित केटो हेर्न सीतामढीतिर लागे। केटो उनलाई मन पर्यो। उमेर भनेअनुसार जति नै थियो, अन्य कुनै शारीरिक खोट पनि देखिएन। केटो वार्तालापमा पनि नम्र र मिजासिलो लाग्यो उनलाई। मन प्रफुल्ल भयो। मनमै आशा सूर्यलाई हात जोडेर नमस्कार गरे। छोरीको सुखी जीवनको कल्पनाले आश्वस्त भए। उनीहरूको आग्रहबाट त्यही एउटा पण्डित खोजेर पनि दिन लगन निश्चित गरियो। अर्को महिनाको अन्तिम सातामा नै बरियात आयो। गुरुजीका सबै चटियाहरू स्वागतमा उफ्रिन गाउन थाले। खुनखुनको त भुइँमा खुट्टै थिएन। यथारीति विवाह सम्पन्न भयो। डोङ्गा द्विरागमनको विधि पनि अहिले नै पुर्याइयो। पछि फेरि खर्च गर्ने सामर्थ्य उनको थिएन। गुरुजीले लामो सास ताने, मन मस्तिष्क हलुको भयो। बिदाईमा पवित्रा खुनखुनलाई अँगालो मारेर रोए। अरू चटियाहरू पनि पवित्रा दिदीको वरिपरि बसेर उदास भए। गुरुजीले छोरीलाई सम्झाए बुझाए, पवित्रा। हाँ बापु। आँसुले भिजेको अनुहार लिएर पनि पवित्राले बातिर हेरी। चिठी लेख्नु, अब तेरो चिठीकै नै त सहारा छ बेटी। गुरुजी पनि रुन थाले। बापु। पवित्रा झन् दाँको छोडेर रुन थाले। चिठी पत्र लेख्ने र रामायण पढ्नसम्म त छोरीलाई अक्षरज्ञान गुरुजीले गराएकै थिए। अत आफ्नो ठेगाना इत्यादि पनि राम्रोसित छोरीलाई सम्झाए। चिठी लेख्ने बारम्बार आग्रह गर्दै बिदा दिए। छोरी बिदा गरेको 2 दिनसम्म उनी कतै गएनन्। चटियाहरूलाई पनि 2 दिनको छुट्टी दिएका थिए। आफूलाई निकै सम्झाइ बुझाइ गरे सकेपछि तेस्रो दिनदेखि फेरि पढाइ सुरु भयो। तर केटाहरू 1-2 दिनसम्म अझै उदास रहिरहे, विशेष गरी शनिबारको दिन। 8 महिना बितेर गयो। यी 8 महिनामा अनेक शनिबार आए गए। गुरुजीका भुन्टे विद्यार्थीहरूले पवित्रा दिदीलाई बिर्सिँदै गए। पवित्रा तीज त्योहारमा पनि माइत आइन। गुरुजीलाई लाग्यो बिदाईमा हुने खर्चले गर्दा आइन होला। गुरुजी मनमा नै हाँसे, कस्ती लाटी, खर्चको डरले भेटघाट बन्द गर्नुहुन्छ। टङ्गाल बाउलाई माया गरे कि होली लाटी, कि यो बुढो बाउलाई बिर्सी। उनको मन अमिलो भयो, किनभने आजसम्म एउटा पनि चिठी आएन। तर चिठी आयो, कच्याकुचुक परेको मैलो चिठी आयो। चटियाहरूले चिच्याइ चिच्याइ पाठ घोकेको होहल्लामा नै उनले उल्लेखित हुँदै र हात कमाउँदै चिठी खोले। आदरणीय बापु, प्रणाम। बापु, म आफ्नो दुर्भाग तिमीलाई सुनाउन चाहदिनथेँ र के गरौँ, कसलाई सुनाएर मन हलुको पारौँ। तिमीले जसको हातमा मेरो सुखी भविष्य सुम्पिएका थियौ, उसले मलाई बेस्या बजारमा ल्याएर बेचिदियो। उनीहरूको पेसा यही रहेछ, नयाँ नयाँ बिहे गर्नु र कन्यालाई ल्याएर बेस्या बनाउनु। अब मलाई मरिसकेको ठान बापु, म नर्कमा परेकी छु। यहाँबाट अब म मुक्त हुन सक्दिनँ। मुक्त भएर पनि अब यो मुख कसलाई देखाउँ? यति थाहा छ म यहाँ कलकत्तामा छु, तर कलकत्ता कहाँ छु मलाई थाहा छैन। मनेर आउने एउटा विद्यार्थीलाई हात खुट्टा जोडेर यो चिठी लेखेँ। यो पनि पुग्छ पुग्दैन। दुःख एउटै छ, आमा भए तिम्रो हेर विचार गर्थिन्। आफ्नो देहको विचार राख। खुनखुनजी कस्तो छ? अरू चटिया भाइहरू कस्ता छन्? मेरा भाइहरूलाई नपिट है बापु, मेरो प्राण तिनीहरूमै बसेको छ। मेरो विषयमा गाउँमा कसैलाई केही नभन्नु। यहाँ नआउनु बापु, यहाँका मानिस बडा खतरनाक छन्। तिमीलाई केही होला। मेरो जीवनको अब यही अन्त हो। मलाई बिर्सिदेऊ बापु, मलाई बिर्सिदेऊ। तिम्री अभागी छोरी पवित्रा। पत्र पढेर निकै बेरसम्म गुरुजी निर्जीव प्रस्तरखण्ड झैँ भए। अनि चटियाहरूको होहल्लाले आफ्नो किङ कर्तव्य विमूढताबाट बिउझेर भरिलो गलाले यति नै भन्न सके, जाओ छुट्टी। सबै चटियाहरू चरा झैँ भर्याकभुरुक उठेर गए। अनि उनी कुटीभित्र पसे, फट्की लगाए, छडीलाई छानामा घुसारेर दाँको छोडेर रुन थाले। 3 दिनसम्म गुरुजी कुटीबाट बाहिर निस्केनन्। खानपिन छोडेर निरन्तर रोइराखे। जबसम्म आँसु थियो बग्दै राख्यो। अनि आँसु सकिएपछि भयावह निस्तब्धताले आँखा र छाती मरुभूमि जस्तै उजाड भयो। सम्झनाको बलौटे हुरी र कल्पनाको प्रखर सूर्यले उनलाई डराउन थाल्यो। केही गाउँलेहरूले गुरुजीलाई पढाएको नदेख्दा कुटीको फटै धकधकाएका थिए। उनले सन्चो छैन मात्र भन्न सके, अरू के भनुन् र। तेस्रो दिन बिहान उनी उठेर पोखरीको डिलमा आएर बसे। लेउ लागेको पोखरीको हरियो पानी प्रभात समीरले तरङ्गित थियो। अन्तत उनको निर्णय यही भयो। स्नेहमयी पत्नी मरेर गई। बाँच्दै जाने आशा स्वरूपकी छोरी मृततुल्य भई। अब म बाँचेर के गरौँ? बरु यही पोखरीमा हाम फालेर मर्छु। यो संसारमा अब को छ मेरा लागि बाँकी? उनले एउटा झिक्रोले पोखरीको पानीलाई चलाए। पानीमाथिको लेउ फाटेर गयो। त्यहाँ प्रतिबिम्बित आफ्नो अनुहार देखेर उनलाई झन् विरक्त लाग्यो। तर लेउ फाटेको सानो जलखण्डमा अरू पनि थुप्रै अनुहारहरू देखिराखेका थिए। एकछिन त उनले केही बुझेनन् अनि पछाडि फर्केर हेरे। खुनखुन र देवशरण समेत 8-10 जना चटियाहरू सिलो च्यापेर उभिएका रहेछन्। खुनखुनले आफ्नो मायालु अनुहारले डराउँदै डराउँदै सोध्यो, मास्साब आज पनि नपढाउने? गुरुजीको भयङ्कर र शून्य आँखाले तिनीहरूतिर ट्वाल ट्वाल्टी हेरिराखेको थियो। यो देखेर सबै डरले एकै ठाउँमा गुजमुच्च भए। अनि गुरुजी एक्कासी आत्महत्याको संसारबाट ओर्लिएर आए। एकछिन अझै खुनखुनतिर हेरेर उसलाई आफूतिर तानेर अँगालोमा हाले। रुन नखोजेको र नसकेकाले आँसु त आएन, अनुहार भने विकृत भयो। जीवनभरि शिक्षादानको कर्तव्य गरेका गुरुजीको कर्तव्यबोध जागृत भयो। आत्महत्याको विचारलाई कर्तव्यबोधको भावनाले मिच्दै लग्यो। अनि यो सोच्दै बसेको ठाउँबाट उठे। यी मेरा छोरा हुन्, यी सबै मेरा हुन्, मेरा सन्तान, मेरी पवित्राका भाइहरू, यिनैको सेवा गरेर म मुक्त हुन्छु। आज गुरुजी फेरि उही तीन खुट्टे कुर्सीमा बसेका छन्।
बिहानी पखका सूर्यका किरणहरू पोखरीको पानीमा परेर किरिसका धार झैँ चारैतिर उछिटिँदैछन्। परेवाको जोडी कुटीको छानामाथि घुर्दैछ। जोर जोरले हल्लिँदै चटियाहरू आफ्नो पात घोक्दैछन्। अब गुरुजीको हातमा छडी छैन। रचनाकाल 15 मङ्सिर 2042 साल।